माओवादी केन्द्रको चुनावी प्रचारमा कुलमान घिसिङको तस्बिर। चर्को आलोचनापछि माओवादीले चुनावी पोस्टरबाट कुलमानको फोटो हटायो। पल शाहको जेलभित्रको अवस्था देखेर मनोविदले सुनाए निकै नै डरलाग्दो संकेत। प्राधिकरणले किन्यो 20 विद्युतीय गाडी, चालकले मानेनन् चलाउन। 16 वैशाखपछि मेलम्चीको पानी काठमाडौँको घर घरमा। विनोद चौधरीलाई पार्टीको कोषाध्यक्ष बनाउने देउवाको तयारी। गौतम बुद्ध विमानस्थलमा वैशाख 1 गते परीक्षण उडान गर्ने तयारी। नेपाल अर्जेन्टिना मैत्रीपूर्ण फुटबल खेलाउने सहमति। नेपालमा केजीएफ 2 को क्रेज, बिहान 6 देखि राति 10:30 बजेसम्मका सो हाउसफुल। स्वीकृति नलिई प्रकाशन गरेका पात्रो भित्ते पात्रोलाई स्पष्टीकरण सोधिने। खाद्य तथा पेय पदार्थमा कति प्रतिशतले बढ्यो महँगी? आजको भिडियोमा निर्वाचन आयोगलाई निर्देशिका सच्याउन डाक्टर आरजु राणा देउवाको आग्रह। मावि तहको अध्यापन अनुमति पत्रका लागि विज्ञापन खुल्यो। 20 वर्ष पुराना गाडी गुडाउन चलखेल। 20का जात्रा आज साँझ भक्तपुरमा 55 हात लामो लिङ्गो भ्याइने। राष्ट्रपति भण्डारीले खुलाए निर्वाचनमा सेना परिचालन गर्ने बाटो। सुनको भाउ फेरि बढ्यो, तोलामा 1,01,500 रुपियाँ पुग्यो। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग पल शाहको। तारिखमा अदालत पुगेका कृष्ण जोशीले पल शाहलाई भेटेपछि मिडियामा आएका छन्। उनले पल शाहलाई भेटेपछि धेरै नै दुखी हुँदै मिडियामा आएका हुन्। उनले पहिलेको पल शाह र अहिलेको पल शाहमा धेरै नै फरक भएको बताएका छन्। निहाउ र अनुहार बनाएर आँखा धेरै नै रातो बनाएका थिए, सायद नसुतेर होला। मलाई त यति गाह्रो भयो, उहाँलाई झन कस्तो भएको होला। शाहले तनहुँ जिल्ला अदालतको आदेश बदर गर्न माग गर्दै साधारण तारिखमा रिहाको माग गर्दै उच्च अदालत कास्कीमा रिट दायर गरेका छन्। उक्त रिटको सुनवाई हुन बाँकी नै छ। शाह विरुद्ध एक नाबालिका गायिकाले तनहुँ र नवलपुरमा बलात्कार उजुरी दर्ता गराएकी थिइन्। यसअघि तनहुँ जिल्ला अदालतले थुनामा राख्न आदेश दिएको थियो। दुवै जिल्ला अदालतले एकै आदेशपछि मुद्दाको किनारा नलागेसम्म शाह थुनामा रहने भएका छन्। न्यायाधीश अर्जुन अधिकारीको इजलासले शाहलाई तनहुँमै थुनामा राख्न आदेश दिएको हो। तनहुँ अदालतले शाहलाई पूर्वपक्षमा थुनामा राख्न आदेश दिइसकेको छ। दर्शकबिन, अब चुनावी प्रचारमा कुलमान घिसिङ यस सम्बन्धी प्रसंग। नेकपा माओवादी केन्द्रले चुनावी प्रचारमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तस्बिर राखिएको छ। बुधबार माओवादी केन्द्रका नेताहरूले फेसबुकमा कुलमानको तस्बिर राख्दै माओवादी केन्द्रलाई मत मागेका हुन्। तस्बिरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री जनार्दन शर्मासँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानको तस्बिर राखिएको हो। उनीहरूले कर्मचारीको तस्बिर पार्टीको चुनावमा प्रचारमा दुरुपयोग गरेका हुन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आधिकारिक फेसबुक पेजमा समेत लोडसेडिङ अन्त्य एउटा फड्को अबपालो निशुल्क बिजुलीको भोट फर सीपीएन माओवादी सहितको पोस्ट अपलोड गरिएको छ। त्यसैगरी पोस्टरमा अँध्यारोबाट उज्यालोको यात्रा लेखिएको छ। दर्शकबिन, अब मेलम्चीको पानीको प्रसंग। सिन्धुपाल्चोक स्थित मेलम्ची खोलाको खानेपानी काठमाडौँ उपत्यका पठाइएको छ। सुरुङमा प्राविधिक समस्या नदेखिएको अवस्थामा आगामी 14 वैशाखमा मेलम्चीको पानी सुन्दरी जल आइपुग्नेछ। खानेपानी मन्त्री उमाकान्त चौधरीले मंगलबार मेलम्ची खानेपानीको पुनः उद्घाटन गरेका छन्। पानी 14 वैशाखमा सुन्दरी जल आइपुगेपछि त्यहाँ रहेको प्रशोधन केन्द्र हुँदै वितरण प्रणालीमा पुग्नेछ। वितरण प्रणाली मार्फत उपभोक्ताको धारामा पानी पठाइनेछ। मेलम्ची खानेपानी आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पदम कुमारले मंगलबार सुरुङमा छाडिएको सुरुङमा पठाइएको प्रति सेकेन्ड 265 लिटर पानी काठमाडौँ सुन्दरी जल आइपुग्न 15 दिन लाग्ने बताएका छन्। सुन्दरी जलमा पानी आइपुगेको दिनपछि वितरणका लागि तयार हुनेछ। यसरी तयार भएको पानी वितरण काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले गर्नेछ। केयुकेएलले तालिका बनाएर उपभोक्ताको धारामा पानी पठाउनेछ। यो खबर आजको राजधानी दैनिकमा रहेको छ। दर्शकबिन, अब विनोद चौधरीको प्रसंग।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कोषाध्यक्षमा विनोद चौधरीलाई नियुक्ति गर्ने तयारी गरेका छन्। पार्टीभित्र कोषाध्यक्षका आकांक्षीहरू धेरै नै रहेका छन्, तर सभापति देउवाले भने विनोद चौधरीलाई कोषाध्यक्ष बनाउने तयारी गरेका छन्। यसअघि कोषाध्यक्षमा अहिलेका संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बनाउने चर्चा थियो, तर कार्की स्वयंले आफू कोषाध्यक्ष नबन्ने भनेपछि देउवाले आफू निकटका नेताहरूसँगको सल्लाह बमोजिम नै चौधरीलाई उक्त जिम्मेवारी दिन लागेका हुन्। 14औं महाधिवेशनमा सभापतिमा विजयी भएपछि देउवाले सबैसँग समन्वय गरेर नै पार्टीभित्रका विभिन्न पदमा मनोनित गर्ने बताएका छन्। तर पछिल्लो समय उनले गरेका मनोनितका निर्णयमा भने शेखर कोइराला समूहले भने प्रश्न उठाउँदै आएको छ। पछिल्लो समय भएका नेविसंघ र तरुण दलका अध्यक्षको नियुक्तिमा पनि कोइराला समूहले प्रश्न उठाएको थियो। देउवाले प्रवक्तामा आफू निकटका नेता डाक्टर प्रकाश शरण महतलाई नियुक्ति गरिसकेका छन्। अब महत्वपूर्ण मानिएको कोषाध्यक्षमा चौधरीलाई नियुक्ति गर्न लागेका हुन्। दर्शकवृन्द, अब विद्युतीय गाडीको प्रसंग। नेपाल विद्युत प्राधिकरणले एकैसाथ 20वटा विद्युतीय सवारी किनेको छ। प्राधिकरणले टाटा नेक्सन इभी किनेपछि प्राधिकरणमा कार्यरत चालकहरू आफूलाई विद्युतीय गाडी चलाउने जिम्मेवारी नदिलाउन् भन्दै आन्तरिक लबिङमा लागेका छन्। विद्युतीय सवारीमा तेलको सुविधा पनि नपाइने तर मर्मत सम्भार शुल्क ज्यादै न्यून हुने भएकाले अतिरिक्त आमदानी घुम्ने डरले चालकहरू यस्ता सवारी आफूले नचलाउने गरी व्यवस्था गरिदिन प्राधिकरणको उपल्लो तहका अधिकारीलाई आग्रह गरिरहेका छन्। जिम्मेवारी पाउन लागेका अधिकांश चालकहरूले आफूलाई विद्युतीय गाडी नदिन पहल थाल्नु भएको छ। कर्मचारी संघ संगठनका नेताहरूले पनि उहाँहरूको गुनासो लिएर सक्रिय हुनु भएको छ। ती अधिकारीले भने तेल, मोबिल, टायर र मर्मत सम्भारमा बढी खर्च देखाएर गरिने अतिरिक्त आमदानी घट्ने भएपछि धेरै चालक त्रासमा रहेका छन्। दर्शकवृन्द, डाक्टर आरजू राणाको प्रसंग। नेपाली कंग्रेसकी नेत्री डाक्टर आरजू राणा देउवाले निर्वाचन आयोगलाई स्थानीय तहको निर्वाचनमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा महिलालाई उम्मेद्वारको व्यवस्था गर्न आग्रह गरेकी छिन्। नेपालको संविधानको धारा 38(4) कुल्चिने अधिकार निर्वाचन आयोगलाई नरहेको अवगत गराउँदै निर्वाचन आयोगले उम्मेद्वारीका विषयमा हालै गरेको निर्णय सच्याउन डाक्टर देउवाले आग्रह गरेकी हुन्। निर्वाचन आयोगले यही चैत्र 22 गते राजनैतिक दलहरूलाई निर्वाचन लैङ्गिक समावेशी बनाउने सन्दर्भमा दिएको निर्देशनमा स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्षको पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिन राजनैतिक दलले उम्मेद्वार मनोनयनमा महिलालाई प्राथमिकता दिने व्यवस्था गरेको थियो। तर यो निर्देशनको व्यवस्था नेपालको संविधानको धारा 38(4) विपरीत रहेको भन्दै नेपाली कंग्रेसकी केन्द्रीय सदस्य डाक्टर देउवाले यस्तो प्रावधान सच्याउन निर्वाचन आयोगलाई आग्रह गरेकी हुन्। दर्शकवृन्द, विज्ञापन खुल्यो। यस सम्बन्धी प्रसंग। शिक्षक सेवा आयोगले माध्यमिक विद्यालय तहको अध्यापन अनुमति पत्रको विज्ञापन खोलेको छ। बुधबार सूचना जारी गर्दै आयोगले विज्ञापन खुलाएको जानकारी दिएको हो। इच्छुकले आजदेखि वैशाख 29 गतेसम्म दरखास्त दिन सक्नेछन्। दोब्बर दस्तुर तिरेर भने जेठ 5 गतेसम्म दरखास्त दिन सकिने सूचनामा उल्लेख गरिएको छ। शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार तोकिएको न्यूनतम योग्यता र तालिम वा योग्यता पुगेका इच्छुक व्यक्तिले अनलाइन दरखास्त भर्न सक्ने आयोगले बताएको छ। आयोगको वेबसाइटमा पनि विवरण भर्न सकिनेछ। दर्शकवृन्द, पुराना गाडी यस सम्बन्धी प्रसंग। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले 20 वर्ष नागेका प्रतिबन्धित सार्वजनिक सवारी साधन फेरि सञ्चालन गर्ने भन्दै चलखेल सुरु गरेकी छिन्। मन्त्री यादवले यातायात व्यवसायी संघको मिलेमतोमा प्रतिबन्ध उल्टाउने योजना बनाएकी हुन्। मन्त्री यादवले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको छैटौं महाधिवेशनको उद्घाटनका क्रममा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन चलाउन दिने वा नदिने विषयमा मन्त्रालयमा छलफल भइरहेको अभिव्यक्ति दिएकी थिइन्। विदेशी डलर सञ्चितको मात्रा घटेको कारण देखाउँदै 20 वर्षीय थोत्रा गाडीलाई फेरि सडकमा गुडाएर सर्वसाधारणको जीवधनमाथि खेलवाड गर्न खोजिएको छ। 2072 चैत्र 1 गते केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषद बैठकले 20 वर्षभन्दा पुराना सम्पूर्ण सार्वजनिक सवारी साधन विस्थापित गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय अनुसार यातायात व्यवस्था विभागले काठमाडौँ उपत्यकाबाट 2073 फागुन 18 गतेदेखि 20 वर्ष नागेका सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाएको थियो। दर्शकवृन्द, अब महँगी यस सम्बन्धी प्रसंग। अन्तर्राष्ट्रिय स्तरमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै नेपालमा पनि महँगी चर्किँदै गएको छ। गत वर्षको तुलनामा समग्र मुद्रास्फीति दोब्बरले बढेको छ। समग्रमा मुद्रास्फीति मूल्य वृद्धि 7% नागेको छ। गत वर्षको फागुन महिनाको तुलनामा खाद्य तथा पेय पदार्थ समूहभित्र घिउ तथा तेल, तरकारी, दुग्धजन्य उत्पादन तथा अण्डा र दाल तथा गेडागुडी लगायतको मूल्य अत्याधिक बढेको छ। तेलको मूल्य आकाशिएको छ। घिउ र तेलमा मात्रै 26.34%ले मूल्य वृद्धि भएको।
छ। तरकारीको भाव 13.96% बढेको छ। दुग्धजन्य उत्पादन तथा अण्डाको मूल्य वृद्धि 11.30 र दाल तथा गेडागुडीको 10.30% रहेको छ। खाद्य बाहेकका गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात, विविध वस्तु तथा सेवा र शिक्षा क्षेत्रको पनि महँगो बढेको छ। यसरी हरेक वस्तुको मूल्य आकाशिँदै जाँदा मूल्य चालु आर्थिक वर्षको 8 महिनासम्म वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.14% रहेको छ। दर्शकवृन्द, अब केजीएफ 2 को प्रसङ्ग। नेपालमा दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 को ओपनिङ भव्य हुने देखिएको छ। मल्टिप्लेक्समा पहिलो सप्ताहान्तका लागि 3 दिनकै टिकट अग्रिम बिक्री भइसकेको छ। पहिलो पटक नेपाली फिल्म इतिहासमा हलहरूले बिहान 6 बजे नै सो उपलब्ध गराएका छन्। सखारैका ती सो समेत हाउसफुल रहेका छन्। अब राति 10:30 बजेको सोका पनि सबै टिकट बिक्री भइसकेका छन्। अहिलेसम्म मलाई बिहान 6 बजे नै हलमा सो भएको थाहा थिएन, त्यो पनि हाउसफुल। रञ्जना सिनेप्लेक्सका म्यानेजर विनोद पौडेलले भने केजीएफ प्रतिको दर्शकको क्रेज निकै उच्च देखिएको छ। एका बिहानैको सो हाउसफुल हुनुलाई उनले दर्शकीय क्रेज भएको बताएका छन्। 7-8 बजेदेखि त सोहरू हुने गर्दथे। दबङ लगायतका फिल्ममा गरेको त्यही हो। बिहान 6 बजेको सोमा ट्रायल गरौं भनेर गरेको हाउसफुल भयो, उनले भने। दर्शकवृन्द, अब अर्जेन्टिना भर्सेस नेपाल खेल यसम्बन्धी प्रसङ्ग। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज र नेपालका लागि अर्जेन्टिनाका राजदूत डाक्टर युगो जाभियर गोबी बीच शिष्टाचार भेटवार्ता भएको छ। राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र बुझाउन नेपाल आएका राजदूत गोबीले मंगलबार सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालय पुगेर मन्त्री गहतराजसँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा मन्त्री गहतराज र राजदूत गोबीले दुई देशबीचको पारस्परिक सम्बन्ध तथा खेल क्षेत्रको समग्र विकासबारे छलफल गरेका थिए। त्यस क्रममा मन्त्री गहतराजले नेपाल र अर्जेन्टिना बीच मैत्रीपूर्ण फुटबल खेल खेलाउन गरेको प्रस्तावमा राजदूत गोबी सहमत भएका छन्। दुई देशबीच हुने मैत्रीपूर्ण खेलबाट दुई देशको सम्बन्ध अझै प्रगाढ हुने आशा व्यक्त गर्दै मन्त्री गहतराजले राजदूत गोबी मार्फत अर्जेन्टिनाका फुटबल खेलाडीलाई नेपाल भ्रमणको निम्तो समेत दिएका छन्। दर्शकवृन्द, कुलमान घिसिङ आपत्ति यसम्बन्धी प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले नेकपा माओवादी केन्द्रले आफ्नो तस्बिर अनुमति बिना चुनावी पोस्टरमा राखेको प्रति आपत्ति जनाएका छन्। माओवादी अध्यक्ष प्रचण्डले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत बुधबार बिहान सार्वजनिक गरेको चुनावी पोस्टरमा घिसिङको पनि तस्बिर राखिएको थियो। पोस्टरमा प्रचण्ड, अर्थमन्त्री जनार्दन शर्मा र घिसिङको तस्बिर प्रयोग गरी लोडसेडिङ अन्त्य एउटा फड्को अब पालो निशुल्क बिजुलीको #VoteForCPNMaoist लेखिएको थियो। यो पोस्टर सार्वजनिक भएपछि घिसिङले आपत्ति जनाएका हुन्। यो कुरा मलाई थाहा थिएन। मेरो तस्बिर हटाइदिन पुष्पकमल दाहाल प्रचण्ड ज्यूको सचिवालयलाई भनेको छु, हटाउँछु भनेका छन्। निर्वाचन आचार संहिता र कर्मचारी आचार संहिता दुवैले मेरो तस्बिर राख्न दिँदैन, थाहा पाउने बित्तिकै हटाउन भनेको छु, प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले भने। दर्शकवृन्द, उडानको प्रसङ्ग। आगामी ज्येष्ठ 2 गते परेको बुद्ध पूर्णिमाको दिन अन्तर्राष्ट्रिय उडानको तयारी गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते परीक्षण उडान हुने भएको छ। नेपाल वायुसेवा निगमको वाइड बडी जहाजले काठमाडौँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि परीक्षण उडान गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले बताउनुभयो। प्राधिकरणका एयर ट्राफिक कन्ट्रोलर र अन्य प्राविधिकहरूलाई अस्ट्रियाको भियना र एरो थाईका प्राविधिकहरूले परीक्षण उडानको लागि उपकरण सञ्चालन सम्बन्धी तालिम दिइसकेका छन्। निगमको जहाजबाट परीक्षण उडान सकिएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूलाई नियमित उडानका लागि प्रस्ताव आह्वान गर्नेछ। यसअघि थाइल्याण्डको एरो थाई कम्पनीले फागुन 6 गतेदेखि 10 दिनसम्म यान्त्रिक परीक्षण उडान गरेपछि झण्डै एक दर्जन विदेशी वायुसेवा कम्पनीहरूले उडानका लागि चासो देखाएका छन्। दर्शकवृन्द, अब भित्ते पात्रोको प्रसङ्ग। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति नलिई प्रकाशन भएका पात्रो पञ्चाङ्ग र भित्ते पात्रो क्यालेन्डरलाई स्पष्टीकरण सोध्ने भएको छ। समितिको बैठकले पहिलो पटक मौखिक रूपमा स्पष्टीकरण सोध्ने निर्णय गरेको कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले बताउनुभयो। मन्त्रीपरिषद बैठकले 2077 पुष 20 गते स्वीकृत गरेको गठन आदेशको दफा 7 को उपदफा अ र ठ अनुसार स्वीकृत नली पात्रो र भित्ते पात्रो प्रकाशन गर्न नपाइने व्यवस्था गरिएको छ। स्वीकृति नली प्रकाशन भएमा कारवाही गर्ने सूचना समितिले पात्रो मार्फत प्रकाशन गरेको छ। समितिको स्वीकृत नली यस वर्ष 3 पात्रो प्रकाशन भएका छन्। नेपाल मुक्तिनाथ र ज्वाला पञ्चाङ्ग समितिको स्वीकृति नली प्रकाशन भएका हुन्। यसै गरी हालसम्म 9 भित्ते पात्रो समितिको स्वीकृति नली प्रकाशन भएको पाइएको अनुगमन उपसमितिका सदस्य खिलहरि घिमिरेले बताउनुभयो। दर्शकवृन्द, अब सेना परिचालन यस सम्बन्धी प्रसङ्ग।
आउँदो वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा नेपाली सेना परिचालन गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 जारी गरेपछि सेना परिचालन गर्ने बाटो खुलेको हो। उक्त योजनामा सेना परिचालन गर्ने व्यवस्था रहेको छ। निर्वाचनमा सुरक्षा निकायलाई एकीकृत तथा समन्वयात्मक बनाउन नेपाली सेना परिचालन गर्नुपर्ने सिफारिस राष्ट्रिय सुरक्षा परिषदले चैत्र 17 गते मन्त्री परिषदमा गरेको थियो। मन्त्री परिषदले चैत्र 24 गते त्यस्तो निर्णय गरेको थियो। योजना स्वीकृतिका लागि चैत्र 24 गते नै प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। स्थानीय तहको निर्वाचन स्वतन्त्रता, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना जारी गरिएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत बताएको छ। दर्शकवृन्द, सुन चाँदीको प्रसङ्ग। नेपाली बजारमा बुधबार सुनको भाव 600 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको तोलाको 600ले बढेर 1,01,500 रुपियाँ कायम भएको छ। मंगलबार सुन तोलाको 1,00,900 रुपियाँमा कारोबार भएको थियो। बुधबार तेजाबी सुनको भाव तोलाको 1,01,000 रुपियाँ निर्धारण भएको छ। चाँदीको भाव पनि 20 रुपियाँले बढेको छ। मंगलबार 1380 रुपियाँमा कारोबार भएको चाँदी 1000 आज 480 रुपियाँ कायम भएको महासंघले बताएको छ। दर्शकवृन्द, बिस्का जात्रा यस सम्बन्धी प्रसङ्ग। भक्तपुरको बिस्का जात्राको क्रममा बुधबार साँझ भक्तपुरको ल्योसी खेलमा 55 हात लामो लिङ्गो भ्याइँदैछ। प्रत्येक वर्ष जस्तै यो वर्ष पनि भक्तपुर नगरपालिका 5 ल्यासी खेलमा लिङ्गो भ्याइने भएको हो। 8 रात 9 दिन लामो बिस्का जात्राको यो सबैभन्दा बढी मुख्य आकर्षण जात्रा हो। जात्राको क्रममा 55 हात लामो लिङ्गोलाई डोरीको सहायताले तानेर उभ्याइनेछ। प्रत्येक वर्ष चैत्रको अन्तिम दिन साँझ यहाँ लिङ्गो उभ्याइने गरिन्छ। उभ्याइएको लिङ्गोलाई वैशाख 1 गते ढाल्ने गरिन्छ। चैतको मसान्तमा उभ्याइने र वैशाख 1 गते ढाल्ने भएकाले लिङ्गो एक वर्ष उभिएको बुझाइ छ। अवस्था दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।